जिम्मेवार सरकारवालामा बस्ने जो आफूलाई सरकार हो भन्छ, ऊ चाहिँ सुतेर बसेको छ, अल्छी गरेर बसेको छ, जनताको खुन र पसिनामा मोज मस्ती गरिरहेको छ। र यो जङ्गल काम नलाग्ने भएको छ किनकि चार कोसी गाडी हो। त्यसो भएको हुनाले यसमा तपाईँको यदि सरकारले ध्यान दिने हो भने, यदि अब युवाहरूले यसलाई आफ्नो माटोलाई आफ्नो देशलाई बनाउने हो भने हामी एकजुट हुनुपर्छ। र हाम्रो धरानको यात्रा अब 2034 सिस्टमको मिटिङ छ र विशेष गरी टाइमको व्यापार हामी एउटा इन्डस्ट्रीलाई लिडिङ गरिरहेका छौँ, हेल्थ एन्ड वेलनेस इन्डस्ट्रीलाई, जो ट्रिलियन डलरको इन्डस्ट्री हो, not only billion, trillion डलरको इन्डस्ट्री हो। जो अब अनलाइन इ कमर्सको बिजनेसलाई हामीले जसले अँगाल्छ, जो इन्टरनेटलाई सदुपयोग गर्छ, त्यो मान्छेहरू डेफिनेटली अरबपति बन्छ। र आउँदो नेपालीहरू पनि अब 10 वर्षमा नेपालीहरू पनि नवढन्ड्याहरू नेपालमै अरबपति हुनेछन्। विश्वभरिका 200 भन्दा बढी देशहरूबाट नेपालमा आम्दानी आउने सुरुवात भइसकेको छ र आउने हाम्रो ल्याउने हाम्रो सपना छ। जो टेक्नोलोजी प्रविधिलाई हामीले नेपालमा भित्राउँदाखेरि पनि नेपालको गभर्मेन्टले अर्थात् नेपालको ब्युरोक्रेसी कर्मचारीहरू उनीहरूको सानो सोचको कारणले गर्दा देश आज पछाडि पर्नको कारण हो। एउटा राम्रो मुटु चाहिन्छ, एउटा राम्रो भिजन चाहिन्छ, एउटा सफा मुटु चाहिन्छ देश बनाउने हो। हामी विगत 20-25 वर्षदेखि यो देशमा, यो भूमिमा हामी सङ्घर्ष गरिरहेका छौँ। हामीलाई पनि इच्छा छ कि America, Japan, Hong Kong, London, China, Korea, Singapore नेपालीले त्यो ठाउँमा भए पनि मान्छे नै हो, मान्छेले बनाएको हो भने हामीले पनि हाम्रो देश बनाउन सक्छौँ। तर यो भिजन, यो सोचलाई हामीले एउटा मानवतावादी भएर सिङ्गो समाज राष्ट्रको निर्माणमा हामी जुट्नुपर्छ भन्ने हाम्रो अभियान छ। र हामी स्वास्थ्य नागरिक समृद्ध नेपाल, देशको माया भए उकालोको युग, आफूलाई बदल्ने आयो नयाँ युग। हामी बदलाउनै पर्छ, हाम्रो सोचलाई बदल्नुपर्छ। हामी हाम्रो सोच चाहिँ विदेशमा गएर काम गरेर धनी हुँदैन, स्वदेशमै हामीले चाहिँ यहाँका यसरी यो जङ्गलमा विभिन्न प्रजातिका च्याउहरू, ग्रिन भेजिटेबलहरू, हरियो सागसब्जी तरकारीहरू उत्पादन गरेर अर्ग्यानिक विश्वलाई हामी चाहिँ दिन सक्छौँ। यो हामी नयाँ पुस्ताहरूले गर्ने हो। ट्र्याक्टरको हल्ला छ, तर यो शान्त आनन्द छ। बिहान यो म्याराथन दौडिँदाखेरि एकदमै राम्रो हुन्छ, दौडिसकेको छु। र वैदेशिक रोजगार अब वैदेशिक व्यापार प्रत्येक घरमा उद्योग उद्यमी मासिक रु 1 लाख 10 लाखको आम्दानी चाहिँ हामी यही जङ्गलमा देउले च्याउ, पटक्के च्याउ, अर्ग्यानिक च्याउ, मसरुम उत्पादन गरेर हामी नेपाली 1 करोड जनताको 10 करोड जनताको 1 अरब मान्छेलाई यहाँको आम्दानीले खान पुग्छ। तर हाम्रो त्यो सोच छैन। र हामी नेपालीहरूलाई यो लागेको छ कि लन्डनमा, अमेरिकामा बोटमा पैसा फलेको छ जस्तो, यसरी जङ्गल जस्तो पैसा फलेको एक दुई बोटमा फाल्दै नेपालमा पठाउन ल्याउन सकिन्छ भन्ने जो सोच छ, तर त्यति सजिलो छैन। जो यो जीवनमा हामी 100 वर्ष हाम्रो आयु 102, 100, 111 वर्ष हामी निरोगी भएर बाँच्नुपर्छ भन्ने हाम्रो सोच हो, भनाइ हो। त्यसैले स्वास्थ्य नागरिक समृद्ध नेपाल, देशको माया भए युग, आफूलाई बदल्ने आयो नयाँ युग। यो एउटा अर्ग्यानिक भिडियो मैले बनाइरहेको छु। यो एउटा जङ्गल सफारी भिडियो हो। खोर्सानीदेखि केराबारीदेखि उँभो जाँदाखेरि 11-12 किलोमिटरको जङ्गल हो। यो भिडियो हामीले हेर्दाखेरि साइड लगाउँ, ट्रक आयो, गति 40 किलोमिटर। यो चाहिँ निर्माण कार्यमा जाँदैछ यो ट्रकहरू। यहाँ अन्ली बालुवा रोड बनाउने गाडी टिप्परहरू चल्ने गर्छन्। कक्षामा गिटी बालुवा खानी छ, जसको कारणले ओलम्पिकमा पुग, आफूलाई पुग, आयो नयाँ युग। हामी बदल्नुपर्छ, हाम्रो सोचलाई बदल्नै पर्छ। वैदेशिक रोजगार होइन, अब वैदेशिक व्यापार। प्रत्येक घरमा उद्योग उद्यमी मासिक 1 लाख 10 लाखको आम्दानी चाहिँ हामी यो चाहिँ ग्रिन भेजिटेबल अर्ग्यानिक सागसब्जी तरकारी उत्पादन गरेर पनि चाइनालाई इन्डियालाई बेचेर पनि हामी करोडपति अरबपति धनी बन्न सक्छौँ। यो कुनै असम्भव भन्ने कुरा केही छैन, सबै सम्भवै सम्भव छ। र सम्भव त्यतिखेर हुन्छ जतिखेर हामी एक्सनमा उत्रिन्छौँ। र यो जङ्गलमा पत्कर यो गुलिलो माटो छ, युरिया मल लाउनु पर्दैन। यहाँ कुनै युरिया मल डिएपी लाउनु पर्दैन, रासायनिक मल लाउनु पर्दैन, विषादी लाउनु पर्दैन, प्रकृतिले दिएको। तर यस्तो कुराहरूमा चाहिँ हामी ध्यान दिएका छैनौँ। र वन मन्त्रालय, वन मन्त्री सुतिरहेकै छ। जसलाई वनको विषयमा केही थाहा छैन ऊ वन मन्त्री बन्छ, जसलाई कृषिको विषयमा ऊ कृषिको विकास गर्नुपर्छ भन्छ, तर ऊ विकास ऊ सुतेर बसेको छ। गफको भरमा देश बन्दैन, एक्सनमा ओर्लिनै पर्छ। र हाम्रो भिजन 2020 र भिजन 30 अनि 25 to 35 10 वर्षमा ओलम्पिकमा गोल्ड मेडल ल्याउनुपर्छ भन्ने हाम्रो सोच पनि सोच छ। नयाँ पुस्तालाई हामीले यो सन्देश दिन चाहिरहेको छौँ। अहिलेसम्म नेपालमा ओलम्पिकमा गोल्ड मेडल छैन, नेपाललाई ओलम्पिक गोल्ड मेडल छैन, एसियालाई पनि गोल्ड मेडल छैन। त्यसैले स्वास्थ्य नागरिक नभएको कारणले, स्वास्थ्य युवा नभएको कारणले गर्दा सबै गरिब मानसिकता भयो। आज विश्वकै सबैभन्दा गरिब मानसिकता भएको भनेर नेपालीहरूलाई आज चिनिन्छ। नेपालीले घमण्ड गर्व नगरे पनि हुन्छ कि सोच्नुमा सबैभन्दा गरिब मानसिकता भएको, दिमाग नचलाउने, बल चलाउने मूर्ख गरिबहरू नेपालको। आज गरिबमा नेपाल पर्नको कारण पनि दिमाग नचलाएर हो। बेलाबारी आउन लागेको छ। र तपाईँहरू पनि यदि यो यात्रा गर्नुहुन्छ भने जङ्गलको यात्रा एकदमै राम्रो छ। यसरी बाख्रा चराउने पनि बाख्राहरू यहाँ अब जङ्गलमा बाघै छैन, स्याल पनि छैन, जसको कारणले त बाख्रा गाई बस्तु मजाले चराउन यहाँ मिल्ने रहेछ। धुलो रोकौँ, बाफ धुलो खतरा राउन्ड धुलो पाउडर किन्नु पर्दैन, यो टिप्परले यो बेलवारि जोड्ने जङ्गलको यात्रा ज्वरिष्ठ नागरिक समितिको यो भवन हो। पुरानो पुरानो काठ र अब बिस्तारै बिल्डिङ सिमेन्टीको घरहरू यहाँ बनिरहेको छ। काठको घरहरू एकदमै राम्रो देखिन्छ।
तर यहाँ केराबारीको विकासको सोलर बत्ती लगाएको जस्तो देखिन्छ यहाँ। विशेष गरेर यो जङ्गलमा काठको घर, जङ्गल नजिकको काठको घर थियो, तर अहिले काठको घरबाट पक्का घर भएको अवस्था छ। धरान कि केराबारी चोकमा हामी आयौँ। यहाँबाट अब धरान उता लाग्छ। काठको घरहरू भत्केर यी सबै बिल्डिङको घरहरू भएको छ। अरे यार, त्यो त बिल्डिङ कसैले त तपाईँ हेलमेट बोकेरै हिँड्नु, यो त कसैले फाल्दा पनि लाँदैन यो हेलमेट त। अब यहाँ एउटा बिल्डिङ बनाएछ यो ठुल्ठुलो। यो बाटो अलिक यहाँ बिग्रेको छ केराबारी। हो, यो बाटो यहाँ बनाइहाल्नु पर्ने थियो। झन् झन् ठुलो खाडल बन्दै जाँदैछ। अब यहाँबाट हामी फेरि सर यहाँ चाहिँ फेरि एकदमै राम्रो ठाउँ छ, खुल्ला ठाउँ। पर यो जङ्गल डाँडा पाखा। अब यहाँ कदम खोला, यो कदम खोला केराबारी यो नजिकैको गछिया परिकल्पना गरेका छन्। यहाँ ठुल्ठुला पार्कहरू बनाउन सकिन्छ, खुल्ला ठाउँ छ यो। यहाँ तलतिरै भेटी बालुवा छ, पहाड हो यो। यहाँ यसरी यो बाटो एकदमै राम्रो छ टहलिनको लागि। बिहानको समयमा गाउँपालिका वार्ड 10 आए। बाटो अवस्था छ, बाटो राम्रो गर्नाले गर्दा धरान 1.5 घन्टामा पुग्न सकिन्छ। र यो खास बाटो नआउँदा एकदमै विकट हामी यसरी यो केराबारी नै पर्छ। बाटो यहाँ चाहिँ भत्केकै छ, यहाँ अलिकति बिग्रेको बाटो छ। यहाँबाट फेरि बनेछ बाटो हेरौँला। अब हामी अलिकति थोरै हाइवे देखाउँदै यो हरियाली पनि देखाउनेछौँ।
कस्तो मजाको। अब तपाईँको भिडियो सर याहु याहु भन्दा मोडमा गाडी उसमा हतार छैन, बिस्तारै मजा आयो भन्दा त फेरि ऊ त्यहाँ ऊ टिप्पर आउँदैछ, बराज यमराज। बाटो खाली भए पनि रेस हुँदो रहेछ। केराबारीदेखि यो धरान जाने नयाँ बाटो हो। Welcome to the Kerabari to Dharan, 17 kilometre नयाँ बाटो। र यहाँबाट तपाईँको तल जङ्गल देखिन्छ, एकदमै राम्रो डाँडा हो, एकदमै राम्रो। यसरी माथि उता पनि जङ्गलहरू सिन राम्रो छ। BMW Mercedes car दौडाउने बाटो हो। नयाँ मदन भण्डारी लोकमार्ग भनेर नाम राखिएको छ। यहाँबाट अलिक तराईको जङ्गलहरू देख्न सकिन्छ। यहाँबाट इटरी यो सबै तल देख्ने जङ्गल तराईको फाँड हो, जङ्गल चारकोसे झाडी। बलुवा लिएर जाँदैछन् बक्सियाबाट मिनी ट्याङ्कर टिप्पर। बान्तबा होटल सेकुवा कर्नर यहाँ छ। हाइवेमा हिँड्दाखेरि भोक लागेमा खाना खाने ठाउँ। यसलाई जान दिउँ सर, सरसँग। यो मोटर एकदमै ठुलो भयो।
बाख्रा बच्चाले त गाइडेको छ। चुनौती लुकेको। Come on everybody, see this. मखमली पचौरीले सानो मुहारै छोपेको। पानबारी केराबारी लिएर अब हामी धरान पानबारी, पानको बारी चाहिँ नेपालीले तर यहाँ पान चाहिँ छैन, पान सुपारीहरू चाहिँ छ एक दुईवटा, विशेष गरेर यो धरान यहाँ चाहिँ पानबारी खास त पानमारा भन्थ्यो, पानमारा पनि यहाँ होइन, पानबारी चाहिँ हो खास। चोरमारा चाहिँ भन्ने चाहिँ पश्चिममा छ, यहाँ चाहिँ पानमारा हो फेरि पानबारी। ल यसरी बुझौँ। अहिले यो भिडियो मैले बनाउनुको कारण भनेको यात्रामा त्यसै मोबाइललाई झोलामा राखेर हिँड्नुभन्दा मोबाइललाई यसो सदुपयोग गरेर कमसेकम यो टेक्नोलोजीको दुनियाँमा, इन्फर्मेसनको दुनियाँमा युट्युब च्यानल मार्फतबाट विश्वभरि तपाईँको चाहिँ नि हेर्न सक्नुहुन्छ नेपालीहरू जो अमेरिका, जो विश्वभरि छरिएर एसिया, युरोप, साउथ अफ्रिका जहाँ जहाँ हुनुहुन्छ, धरानमा जन्मेर पनि विश्वभरि कामको सिलसिलामा हुनुभएका मानिसहरूले पनि यो पानबारीको विकासलाई देख्न सक्नुहुन्छ। पानबारी ऊ त्यहाँबाट जानुपर्छ हो, किनभने यही पानबारीको बाटो यस्तो बनेछ भन्ने हुन्छ, तपाईँलाई राम्रो हुन्छ। यहाँबाट जाउँ, राम्रो छ है। अहिले हामी यहाँबाट नयाँ बाटोबाट फेरि हामी धरान प्रवेश गर्दैछौँ। क्रस गर्दा ती साइकल धरान उपमार्ग वाणांश काभ्रे लक्ष्मी तरुल कोदो रोपिएको छ, घिरौला, बर्खामा चाहिँ घिरौलै हुँदो रहेछ। घिरौला पनि साह्रै भिटामिनको हुँदो रहेछ। खसीको मासुमा बरु चाहिँ नि त्यति प्रोटिन चिल्लो होला, तर त्यो चाहिँ प्रोटिन पाइँदो रहेछ। शाकाहारी भोजन गर्नेहरूले चाहिँ घिरौला खानु पर्दो रहेछ, मासु खाए बराबर। घिरौला सब्जी भिटामिन भएको सब्जीमा भरिएको छ। त्यसैले घिरौला बर्खाको बर्खे सब्जी पऱ्यो।
प्रकृतिले मान्छेहरूलाई सिजन सिजनमा खानाको लागि साग सब्जी तरकारी दिएको छ। पानबारीको यो उकालो, हामी पानबारीमा पनि खेतीपाती हुन्छ। बाइकमा भएको हुनाले आवाज अलिकति डिस्टर्ब भएको हुनसक्छ। यो डाइरेक्ट सिधा कुरा कुनै बुट्टा नभरिकन बोल्ने मूलवासीको छोरा भूमिपुत्रले बोल्ने डाइरेक्ट भाषा हो। यहाँ हामी कुनै आइसियोस् खाइसियोस् दसैँ आएका छन् गएका छन् मिलाएर यसो मिलाइकन भन्न चाहिँ जान्ने कुरा त होला, तर यो जे आउँछ मजाले पच्छ, जे आउँछ फ्याट्ट भनिदिइहाल्ने हाम्रो बानी हुन्छ। प्योर हार्ट, त्यो मङ्गोलियन हार्ट हो। त्यसैले मैले यहाँ कुनै त्यस्तो इकार अर्कार साहित्यको भाषाहरू बोल्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यही पनि राम्रो छ यो बाटो। यो प्रकृतिको माया तिमीले चाहे जति भगवान् अरबपति आफ्नो सोचमा भर पर्ने रहेछ। हामी चाहिँ अरबपति, सबै मान्छे नै अरबपति हौँ, अरबपति नै हो, धनी बन्नै पर्छ। पैसा चाहिँदैन भन्नु मिलेन, पैसा चाहिँदैन। पैसा बनाउने फ्याक्ट्री अब कति राम्रो राम्रो बाटोमा भुटीको रोपिएको छ र यो एकदमै राम्रो फुलबारी, ससानो यी घरहरू, स्विजरल्यान्ड हरियाली। हामी अब धरान प्रवेश गर्न लागेका छौँ। माथिल्लो पानबारी हो यो, ठेङ्गाबारीबाट जाने। यहाँबाट हामी सिधै धरान 15 माधव चोक देउराली हुँदै माधव चोक निस्किन्छौँ। हामी हाम्रो धरान प्रवेश त गरिसकेको छौँ, पानबारी पनि धरान 6 मा पर्छ। तर यो गाउँ नै हो। यहाँ सागसब्जी तरकारी लगाउनु बाटो यहाँ धेरै अहिले सुविधा भएको छ। खुली बस्छ, खुली बस्छ, राम्रो माहौल रस। यहाँ चाहिँ ग्राभेल छ बाटो, के कमर लागेको छ बिस्तारै गाडी चाहिँ थिचिन सक्छ। हामी सेउती खोला बगर आयो, बगरकोट। भोटो देउराली। पहिले यो एकदमै जङ्गल थियो, यहाँ चोर चकाडी लाग्थ्यो, पुरै बन्दुक मारा घारी पुरा जङ्गल थियो चारकोसी झाडी। आज सबै जङ्गल फाँडेर यो सबै सुकुम्बासीको नाममा गाउँवासीहरू बसेका छन्। यो चाहिँ नि सबै एमाले को बस्ती हो यो। अहिले माओवादी भएको छन् यहाँ। अलिकति शान्तिपूर्ण भन्दा पनि विद्रोही अघि माओवादीले जस नेपालीहरू नै, तर अब भोट चाहिँ माओवादीलाई दिन्छन्। अनि माओवादी भनेको अब क्रान्तिकारी भनेर बुझ्नु पर्यो। अलिकति बोल्यो भने अब त्यो जमाना दादागिरीको पछि यो हो, यो पुलदेखि उता चाहिँ फेरि यताको माओवादीहरू, यताको माओवादी बस्ती, यसरी भनौँ यो ग्याङस्टारहरू नेपालमा गाउँको। यता चाहिँ फेरि एमाले बस्ती हो। यो चाहिँ यो तलतिर एमाले, यो सबै सुकुम्बासी हो। यहाँ पहिले जङ्गल थियो, जङ्गल फाँटी सबै एमालेहरू। अब पारिपट्टि माओवादीको बस्ती, वारिपट्टि एमाले, अनि अलिक मासतिर काङ्ग्रेस। यसरी चाहिँ पार्टीको नाममा सरकारी जगिर, सरकारी जग्गा अथवा सरकारी जागिर पनि काङ्ग्रेसले र एमाले मिलेर आफ्नै कार्यकर्तालाई भर्ती गराउने, अनि भोट ब्याङ्कको रूपमा, कम्पनी पार्टीको रूपमा विकृति विसङ्गति यो राजनीतिक दलहरूको कारणले गर्दाखेरि देश आज सिद्ध्याउने नै यो राजनीतिक पार्टी भ्रष्टाचारी नेताहरू भएको कारणले गर्दा देश नेपाल धनी हुन सकेन, नेपालमा कल कारखाना बन्न सकेन र नेपाली युवाहरूलाई बेचेर खाए। यी माधव चोक चोकैमा यस्तो अवस्था, यो बाटो यस्तो अवस्था छ। अब यहाँबाट यो धरान 15, हामी अब धरानको 15 को बजारमा हामी यसरी छिरिसक्यौँ। भिडियो कन्टिन्यू छ, करिब करिब 35 मिनटको भिडियो, 1 घन्टाको भिडियो बनाएर भने हेर्ने कथा भने जस्तै अब हाम्रो पनि कथा चाहिँ यस्तै छ। कोही बाबुआमा छुटिएर सानैमा हराएर पीडा बोकेर बाँचिरहेका छन्, कोही चाहिँ अब पीडालाई चाहिँ होइन, अब चाहिँ पीडा बनाएर सुख समृद्धि ड्रिम धरान डायमन्डको सहर, डाइरेक्ट सेल्स र नेटवर्किङको सहर धरान, एउटा सिङ्गापुर कोरियाको कन्सेप्ट, विशेष गरेर यहाँ मूलवासी मङ्गोलहरूको बस्ती छ। सबै समावेशी भए पनि तर भूमिपुत्रहरूको बाहुल्यता चाहिँ त्यस्तो भए पनि यहाँ खानपानको कारणले गर्दा धराने कालो बङ्गुर र आइरक, सिजङ्गा, तिनपाने, बारुस, सेन्त्रेम खाएर दिमाग चाहिँ प्रेन्तरेम। यहाँ श्यामचोक भनेर यहाँ मोहन मोहनको सलिक राखिएको छ। श्यामचोक आयो हामी। अनि यो अब हामी श्यामचोकको लाइनमा हामी जाँदैछौँ। यहाँबाट हामी अब श्यामचोक बरगासी निस्किने क्रममा छौँ। बाटो हर्क साम्पाङ खालि श्रमदाता श्रमदान श्रमदान श्रम भन्छ, रोड चाहिँ बनाउँदैन। यो नगरपालिकाले बनाउनु पर्ने हो रोड। यो धरानको रोड बिग्रिएको छ। अब सिधा भाषामा भन्दाखेरि अब खालि जङ्गल र वनमा र श्रमदान श्रमदाता पार्टी श्रमदान मात्रै भनेर पनि रोड बाटोघाटो बनाउनु पर्ने देखिन्छ। हाम्रो बानी चाहिँ फेरि राम्रोलाई राम्रै भन्ने चलन छ, नराम्रोलाई नराम्रो भन्ने छ। तर हर्क साम्पाङ जति स्ट्याटस लेख्छ फेसबुकमा मिनट मिनट, त्यति नै बाटो चाहिँ बनाएको छैन। उसको यो धरान 15को वडा अध्यक्ष पो एमालेको हो, अनि अहिले पार्टीहरूले बाटो बनाएको छैन। अनि गफ चाहिँ ठुल्ठुलै गर्छ हर्क साम्पाङ पनि। यति भनिरहँदाखेरि म हर्क साम्पाङको विरोधी पनि होइन, सपोर्टर पनि होइन। म यहाँ जन्मिएर हुर्केको एउटा यहाँको नागरिक भएको हुनाले म चाहिँ कडा मान्छे, आवाज उठाउनमा कडा बोल्न सकिन्छ, तर किन साथीलाई गाह्रो बनाउने भन्नेमा त्यो भएर हामी अहिले बाटो भत्काएर एउटै शब्दमा भन्नुपर्दाखेरि मेयरले आएर केही राम्रो भने पनि त्यो पुरै गर्न सकेको छैन र उसको गफ मात्रै ठुल्ठुलो छ। समग्रमा भन्नुपर्दा यो हामी धरानमा आइपुग्यौँ। अब पारोहाङ सुम्निमाकोले पार्क बनाए पनि हुन त सिङ्गो बहुजातीय लोकतान्त्रिक समाजवादमा बहु समाजको पार्क बनाउनु पर्थ्यो। त्यही पनि एकल जाति हामी पहिचानको मुद्दा उठाउँदा सबै जातिको हकहित त संरक्षण त गरिदिनुपर्छ, तर अन्य गैर किराँतहरूको भावनामाथि पनि कतै हर्क साम्पाङले जातीयता अलिकति बढी दिएको जस्तो देखिन्छ। र हर्क साम्पाङ अनेस्टली भन्दाखेरि घमण्डी र मूर्ख मान्छे हो। यो मेरो भिडियोमा अब तपाईँहरूले यसलाई लङ लास्टिङ भए पनि म खुलेरै उसको चाहिँ तारिफ पनि गर्ने मान्छे हो र खुलेर विरोध गर्ने मान्छे पनि हो। उसको र केही मान्छेको राम्रो पक्ष पनि नराम्रो छ, तर हर्क साम्पाङले अब आउने दिनमा यहाँबाट चुनाव जित्दैन। भोट त म हान्दै हान्दिनँ उसलाई, कुरो चाहिँ प्रष्ट छ, मेरो भोट चाहिँ उसलाई जाँदैन। र यो युट्युबमा 1 घन्टाको भिडियो बने पनि कसैले सुन्नुभयो भने प्रष्टै काटेर उसलाई सुनाइदिनुहुन्छ, डी सन्देश तामाङले तपाईँलाई भोट हान्दैन रहेछ भनेर। यो होटल गजुरी हर्क साम्पाङको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। ल जाउँ, प्रायः जसो एक गियरमा लगाउँ भोटे पुल आयौँ हामी। यो हाम्रो बोनस मल हो। ठ्याक्कै हरेक कुरो चाहिँ दिमागले गर्नुपर्ने हुन्छ। चिसो सबैसँग मिलेर स्वतन्त्र भएपछि सबै पार्टी समाज धरानमा सबैभन्दा बढी झगडा गर्ने मेयरमा अहिले हर्क साम्पाङ परेको देखिन्छ। यो तपाईँको बरहा, यो अहिले यो चहलपहल थियो, यो अहिले बरहा बन्द ठ्याक्कैको। ल जाउँ, हामी सिद्धार्थ चोक आइपुग्यौँ। ल ल हाम्रो कार्यक्रम अब रुपी सेन्टर, यो घर पनि खाली रहेछ हौ, खाली बनाउनु त बनाउनु खाली छ यो घर। रत्नैनी हाम्रो कार्यक्रम आज यहाँ हुने भएको हुनाले हामी ल आइपुग्यौँ। ल सर, हाम्रो होटल रत्नैनी, गाडी उ त्यहाँ राख्यौँ, ए उ त्यहाँ। ल हामी ठ्याक्क होटल रत्नैनीमा आइपुग्यौँ। सो 42 मिनट हो। Thank you very much. हामी अहिले ठ्याक्क रत्नैनी आयौँ। Okay, thank you very much. यो भिडियो दुर्गा तामाङ 96 युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्नुहोला। सो हामी आज हाम्रो प्रोग्राम छ यहाँ र हामी होटल रत्नैनीमा प्रोग्राम आउँछौँ र विशेष हाम्रो मिटिङ हुनेछ। So thank you very much my video watching and subscribe, comment. Thank you. Jay billionaire club.